धन्यवाद छ कार्यक्रम सञ्चालक सरलाई। श्री समीप वचत तथा ऋण सहकारी संस्था लिमिटेड 7औं वार्षिक साधारण सभा का
अध्यक्ष श्रद्धेय
अध्यक्ष
के गरेछ?
अध्यक्ष महोदय, विशिष्ट अतिथि सियारी गाउँपालिका वडा अध्यक्ष सहकर्मी मित्र, हाम्रा अग्रज गुरु भवानी शङ्कर सापकोटा लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट व्यक्तित्व, यस कार्यक्रममा सहभागी सम्पूर्ण सेयर सदस्य, दिदीबहिनी, दाजुभाइ, मित्र साथीहरू तथा बुद्धिजीवी लगायत पत्रकार मिडियाका सम्पूर्ण सहकर्मी मित्रहरूमा म अयोध्या थारु सियारी गाउँपालिका परिवारको तर्फबाट सबैलाई हार्दिक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। वास्तवमा हामीले सहकार्य र साझेदारीको आधार आर्थिक विकास र पहुँचमा सबैको समानता अधिकार भन्ने नाराका साथ आज यो सहकारीको सम्पूर्ण सेयर सदस्यज्यूहरूले एक वर्षमा आफ्ना क्रियाकलापहरू गरेका बचत, आम्दानी, खर्च र यो सहकारीको गतिविधि कस्तो छ भन्ने लोकतान्त्रिक पद्धति अनुसार एक वर्षमा एकचोटि सुन्ने, बुझ्ने, सोध्ने समय हुन्छ। यसमा हामी सम्पूर्णले यो सहकारी संस्थाले अबसम्म आजसम्म के के गर्यो, के गर्न खोजेको, अबको रणनीति के हो, भोलि आउने दिनमा हाम्रो यो समाजलाई, हामी सेयर सदस्यहरूलाई के योजना बनाएको छ भन्ने उद्देश्यले यो सहकारीको नीतिमा, सहकारीको ऐनमा पनि व्यवस्था गरेको छ। आदरणीय मित्र हो, वास्तवमा यो कुरा गर्दै जाँदाखेरिमा सबैभन्दा प्रमुख हामीलाई चाहिने आर्थिक नै हो, पैसा नै हो। त्यो आर्थिक विकासको लागि यो सहकारीको माध्यमबाट लगानी सहकारीको यहाँ भनिएको छ, सहकारी र साझेदार, हामी सहकार्य र साझेदार भएर जाने भन्ने कुरा हामी यो गाउँका गरिब, किसान, मजदुर, विपन्न, पिछडा, दलित लगायत सम्पूर्णले एउटा सामाजिक विभेद रहितको सहकारीमा सहभागी भइरहेका छौँ। यसमा सहकारीले लगानी गर्दा सम्पूर्णको आर्थिक विकास र सामाजिक विकास सँगसँगै जोडेर कसरी विकास हुने भन्ने नीतिका साथ अगाडि बढ्दो रहेछ। त्यस्तै यो सहकारीले पनि यत्रा यत्रा चाहिँ हाम्रा सेयर सदस्यहरूलाई बनाएर सम्पूर्णको आर्थिक विकास र सामाजिक विकासमा धेरै टेवा पुर्याइरहेको छ। अहिले सबै वक्ताज्यूहरूको पनि भनाइ हो, मेरो पनि भनाइ त्यही हो। हामी गाउँका किसानहरू हो, कृषक हो, मजदुर हो। हामीसँग धेरै ठुलो ठुलो व्यापार गर्न सकिँदैन, ठुलो ठुलो आविष्कार निर्माण गर्न सकिँदैन, ठुलो ठुलो कन्स्ट्रक्सन सञ्चालन गर्न सकिँदैन। त्यही भएर हामीले आफ्ना छोराछोरीलाई आफ्नो आउने सम्पत्तिहरूलाई कसरी संरक्षण गर्ने, कसरी प्रवर्धन गर्ने, कसरी विकास गर्ने, भोलिको अवस्था हाम्रो सामाजिक हिसाबले, आर्थिक हिसाबले, नैतिक हिसाबले कसरी राम्रो हुने भन्ने उद्देश्यले यो सहकारीको उद्देश्य पनि त्यही हो। त्यही भएर अहिले हामी कहाँ रहेका यो सियारी गाउँपालिका अन्तर्गतमा कृषिमा अति अवसरहरू छन्। कृषि उत्पादन अब हामीले विविधीकरण पनि गर्न गइरहेका छौँ। कृषिको उत्पादनमा हामी अब वैज्ञानिक हिसाबले अगाडि बढ्न गइरहेका छौँ। त्यही भएर कृषि पेसा दुःखको पेसा हो, तर त्योभन्दा राम्रो पेसा पनि केही छैन। अरू आफ्नै पेसा हो, आफ्नै घरमा छ, हामीले आफ्नै उत्पादन गर्न सक्छौँ। अब थोरै थोरै जग्गामा धेरै उत्पादन कसरी गर्ने भन्ने सोच हो र धेरै उत्पादन धेरै महँगो बिक्री, धेरै महँगो बिक्री कसरी हुने भन्ने उद्देश्य हो। त्यही भएर हामीले अबको दिनमा यो गाउँपालिकालाई कृषि त हामीले उत्पादन गर्ने जो हो, तर कृषिको साथमा हामीसँग पर्यटन प्रवर्धन पनि अति आवश्यक छ र अवसर पनि छ। किनभने हामी कहाँ एउटा यो अन्तर्राष्ट्रिय विमानस्थल हाम्रो गाउँघरमै छ र गौतम बुद्ध भगवानको जन्म पनि हाम्रो गाउँघरमै भएको हुनाले यो ठाउँमा विश्वको पर्यटक आउने सम्भावना पनि बढिरहेको छ। त्यसले हामीले अब उत्पादन गर्ने कुराहरू यो एयरपोर्टबाट आइसकेपछि हाम्रो गाउँपालिकाले एउटा पहिचानका जस्तो हामी कहाँ केराको प्रशस्त उत्पादन हुन्छ र केरामा हामी लगानी पनि गर्दैछौँ। त्यस्तै हामी कहाँ दुधमा पनि हामी लगानी गर्दैछौँ। पशु व्यवसाय पनि फर्स्ट आएको छ, माछाको सुपर जोन छ, तरकारीको हामीले अब उत्पादन गर्ने भन्ने कुराहरू त्यसको प्याकेट बनाइरहेका छौँ। त्यो पोकेट बनाएर अगाडि बढ्ने भन्ने उद्देश्य छ। त्यो भित्र घुमाउने र खुवाउने, त्यसैमा रमाउने भन्ने उद्देश्यले पर्यटकहरूलाई पनि हामीले भित्राउने, यी पर्यटकहरूलाई पनि भित्राउँदा हामी कहाँ आर्थिक विकास हुन्छ। पैसा कमाउनको लागि हामीले अब धेरै जग्गा गएर कहौँ किन्छौँ अथवा धेरै जङ्गल फाट्छौँ भन्ने छैन। अब हामीले त्यही थोरै जग्गामा धेरै उत्पादन गर्ने, धेरै महँगो बेच्ने भन्ने सोच हो। त्यो आधार हामी कहाँ पूर्ण रूपले जग बनिसकेको छ, हामी अगाडि बढ्दैछौँ। त्यसमा यो सहकारीको माध्यमबाट नै सबभन्दा अगाडि बढ्न सकिन्छ, छिटो जान सकिन्छ। आउने सम्पत्तिलाई हामीले अबको दिनमा संस्कारी बनाउने, आफ्ना संस्कृतिलाई संरक्षण गराउने, श्रमजीवी बनाउने र एकअर्काप्रति सम्मान जनक बनाउने भन्ने उद्देश्यले पनि यो सहकारी हो। त्यही भएर यसका लागि हामी आउने दिनमा, मैले एउटा सहकारीमा अघि गएको थिएँ, त्यहाँ अर्कै उहाँहरूको यसरी सम्मान त गर्नुभएको थियो, यो पनि एउटा सम्मानको सिस्टम हो, नीति हो, तर त्यहाँ एउटा फरक देखेँ। वास्तवमा अबको दिनमा हामीले आफ्नो बाउलाई, आफ्नो आमालाई कतिको सम्मान गर्यौँ, कतिको उनले सेवा गर्यौँ, त्यो सेवा गरे बापत त्यहाँ सम्मान गर्दै हुनुहुन्थ्यो। अहिलेको अवस्था, अहिलेको समय, अहिलेको सिस्टम, अहिलेको नीति जुन हामीले हाम्रा छोराछोरीहरूले छोड्दै गइरहेका छन्, विकृतिमा बग्दै गइरहेका छन्, आफ्नो बाउ के हो, आफ्नो आमा के हो, आफ्नो दिदी के हो, आफूभन्दा ठुलो के हो भन्ने कुरालाई पनि नपहिचान गरेर सबैलाई आफ्नै हिसाबले हिँड्ने जुन अहिलेको हाम्रा युवाहरू छन्, त्यस्तालाई पनि हामी अब आफ्ना अग्रजहरूलाई कतिको सम्मान गर्ने र हामीले आफूले पनि मैले कर्तव्य आफ्नो जिम्मेवार निर्वाह गर्ने भन्ने उद्देश्यले यो सहकारीको माध्यमबाट धेरै कुरा सिक्न सकिन्छ। किन सहकारीले तालिम ल्याउँछ, सहकारीले उत्पादनमा लगानी गरिरहेको छ, पैसा छ। त्यसले गर्दा यसका लागि हामी तपाईँहरूले यदि लाग्छौँ, अगाडि बढ्छौँ भने स्वाभाविक रूपमा यही माध्यम हो, यही माध्यमले अगाडि बढ्न सकिन्छ भन्ने उद्देश्यका साथ फेरि पनि मैले तपाईँहरूको बिचमा फेरि पनि भने मैले यो सहकारी भनेको एउटा अझ पनि सामाजिक विकासको क्षेत्रमा मलाई हतार पनि भइरहेको छ। त्यसले गर्दा वास्तवमा हामी सामाजिक विभेद रहित, विभिन्न विभेदहरू हाम्रा बीचमा छन्, जुन छुवाछुतका विभेदहरू छन्, जाति, भाषा, धर्म, संस्कारका विभेदहरू छन्, यी विभेद रहित समाज बनाउने भन्ने उद्देश्यले पनि यो सहकारी हो। त्यही भएर यो सहकारीसँग हामी गाउँपालिका एउटा सरकार हो, यसले पनि हामी एउटा नीति पनि बनाएका छौँ। सम्पूर्णसँग अब सामान्य सहकारी र साझेदार बनेर जाने भन्ने उद्देश्यले हामी पनि यो गाउँपालिकाको नीतिमा त्यसरी लेखेका छौँ। यो तपाईहरूको पनि यो मैले नारा पढेँ, एउटा कति राम्रो नारा छन्। यो नारामा पनि स्वाभाविक रूपमा साझेदारी, सहकार्य सबभन्दा मुख्य कुरा हो। सबैले सहकार्य र साझेदार बनेर जान्छौँ भने आर्थिक हिसाबले, सामाजिक हिसाबले सम्पन्न हुन्छौँ र भोलिका दिनमा हामी खुसी नेपाली र सुखी नेपाली भन्ने जुन हाम्रा नेपालका नारा छ सबैलाई मिट गर्न सक्छौँ र सरकारको उद्देश्य पनि पुरा हुँदै जाने हो। र यसका लागि सम्पूर्णलाई म सियारी गाउँपालिका परिवारको तर्फबाट यो सञ्चालक समिति, सम्पूर्ण उपस्थिति र सम्पूर्ण मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरूलाई मैले सम्मानका साथ धन्यवाद दिँदै आफ्ना सानो भनाइ हतारमा दुई चार शब्द भनाइ अन्त गर्दै मैले जय सहकारी, जय सहकारी, जय सहकारी। नमस्कार।